अब सर्वप्रथम हजुरहरूलाई के भन्छु भने धेरै धेरै भक्तहरूले मा हजुरले भनेको सबै कुराहरू पुग्यो भन्नुभएको छ, त्यो हजुरहरूले मूल्याङ्कन गर्ने हो। जस्तो चाइना पनि विनाश विनाश भनेर रोएको थिएँ, अनि कुण्डहरू फुटेको देखाउनु भएको थियो दृश्य। त्यो नागहरू पनि सबै त्यो नाग पाल्ने ठाउँ कि के गर्ने ठाउँ त्यो पनि अब ड्याम फुटेर सबै कहाँ कहाँ गए गए। मञ्जुश्रीले चाहिँ हाम्रो चोभारको डाँडो काटेर हाम्रो यो काठमाडौँ भ्यालीको नागहरू चाहिँ सबै भक्तपुर, ललितपुर, काठमाडौँको नागहरू चाहिँ चन्द्रागिरीको त्यो चम्पादेवीमा गएर बस्नु भएको जस्तै गएर बस्नुहुन्छ। त्यही भएर कुनै पनि प्रकृतिलाई विनाश नगरौँ। के के हुन्छ हुन्छ, अचम्म हुन्छ क्या, अब अचम्म हुन्छ। र अनि चाइना पनि विनाश विनाश भनेर रुनुभएको थियो, चाइनामा पनि विनाश भयो मा भन्नुभएको छ कतिले। अनि मलाई धेरै खाडी राष्ट्रबाट, उता कतारबाट, यो के अरे अनि कतारबाट, त्यसपछि दुबईबाट फोन आइरहेछ। हिजो भर्खर पनि गर्नुभएको थियो, बिहान पनि एकजनाले गर्नुभएको थियो। र त्यसैको लागि मैले चाँडोभन्दा चाँडो भिडियो राखेको छु, भिडियो राख्दै आएको छु, किनभने धेरैले प्रश्न गर्नुभएको छ। र हजुरहरूलाई विश्वमा रहनु नेपाली दाजुभाइ दिदीबहिनीहरू, जुन हजुरहरू नेपाल आमाका सन्तान हो, कृपा बनोस्, रक्षा होस् भन्दै अब विश्वको कुना काप्चामा रहने नेपाली दाजुभाइहरू अलिक सतर्क हुनु, एकदम विश्व भयभीत छ। र यो भन्दै जाँदा राम्रो सन्देश आओस् आओस् भन्नुहुन्छ। अब राम्रो सन्देश के भन्नु, प्रकृतिले खेल खेल्नु भएको छ। म त एउटा सन्देश, एउटा गाडीमा चढेपछि गाडीले रत्नपार्क लाने हो कि न्यु रोड लाने हो कि भक्तपुर लाने हो, होइन, त्यो ड्राइभरको हातमा छ, होइन। हो त्यस्तै गरेर म पनि एउटा ड्राइभर हो है, प्रकृतिको ड्राइभर हो, प्रकृतिको पुजारी, सत्यको पुजारी है, त्यहाँभन्दा म उता छुइनँ। र अब खाडी राष्ट्रहरू अब जुन यो युद्ध भइरहेछ, मैले यो युद्ध रोकिँदैन हुन्छ भनेको थिएँ त्यो भिडियोमा। विनाश, बम बारुदहरू एकदम पड्किएको उ गरेको दृश्यहरू आइरहेछन्। म त्यसै रुन्न नि, यस्तो हँसिलो अनुहार के म आफैले आफैलाई भन्छु, यो हँसिलो अनुहार त्यस्तरी अचानक रुनु पर्दा, रुँदा कति पीडा हुँदो होला क्या प्रकृतिलाई। त्यो प्रकृतिको पीडै मलाई आउने हो, म रुने हो क्या, म रोएको होइन, यति मान्नुहोस् हजुरहरूले। र अब यो युद्ध एक वर्षसम्म जान्छ। खाडी राष्ट्रमा हुनुहुन्छ भने हजुरहरू फर्किनु विनम्र अनुरोध गर्छु। कतार, दुबई, पाकिस्तान, अफगानिस्तान सबै भयभीत देख्छु मैले है। मुस्लिमहरू आफै आफै राष्ट्रहरू जुधेर चाहिँ एकदम युद्ध देख्छु है। त्यही भएर फेरि कुन बेला रुवाउनुहुन्छ त्यो भिडियो पनि हाल्छु म। रोएको भिडियो नहाल्नु भन्नुहुन्छ र पनि हाल्छु म। म रोएको होइन नि त, प्रकृति रोएको नि। मनन गर्नुहोस् न, बुझ्नुहोस् न, प्रकृतिलाई कति गाह्रो भएको छ, धरतीमालाई कति गाह्रो भएको छ, यसरी बुझ्नुहोस् है हजुरहरूले। र हजुरहरूलाई म के भन्छु भने कतार, यो जुनै सबै खाडी राष्ट्र है, सबै मुस्लिम कन्ट्रीहरू होइन, र क्रिस्चियन कन्ट्रीहरू टोटली युरोप नै एकदम सङ्कटमा छ है। अब यो युद्ध रोकिँदैन, यो लगभग एक वर्ष जान्छ है यो युद्ध। त्यसपछि फेरि आउने 27 एकदम खतरा छ। एकदम सुरक्षित हुनुहोस्, नडर्नुहोस्, मर्नै जन्मिया हो हामी। र अधर्म चाहिँ नगरौँ, धर्मै गरौँ। मरिएछ भने नि धर्मले केही रक्षा चाहिँ हुन्छ। र विश्व त्राहिमाम छ। अब हजुरलाई मैले भनेको थिएँ नि त, 6 महिनाभित्रमा धेरै घटनाहरू घट्छ। 6 महिनाभित्र एकदम धेरै घटनाहरू घट्छ। नेपालमा पनि विदेशीको बडो चलखेल भइरहेछ, सबै बुझिरहेको छु मैले है, सबै हेरिरहेको छु क्या। यो ब्रह्माण्डमा लागेको, तपाईँहरूको घर घरमा लागेको सिसी क्यामेराले तपाईँको घरको मात्रै क्याप्चर गर्छ, घरको मात्रै रेकर्ड गर्छ। यो ब्रह्माण्डमा लागेको सिसी क्यामेराले सबै हेरिरहनु भएको छ, कसले अपराध गरेको छ, कसले ठगेको छ। अहिले त सामाजिक सञ्जालमा यति ठगी बिगबिगी छ, विशेष गरेर टिकटकमा है, टिकटकमा धेरै ठगी छ है। तर ठगेको धन पनि युज गर्न पाउँदैन, उपयोग गर्नै पाउँदैन। कुन बेला कसलाई सिध्याउँछ। भेनेजुलामा त्यत्रो भूकम्प आयो, कति सम्पत्ति थियो होला, कस्ता कस्ता आइफोनहरू थियो होला होइन, कति ब्याङ्क ब्यालेन्सहरू थियो, खोइ त होइन। त्यही भएर सत्यको धन मात्रै, सत्यको धन मात्रै हजुरले चाहिँ उपयोग गर्नुहोस् है। कसैलाई रुवाएर, कसैलाई मारेर कमाएको सम्पत्ति सब नाश भएर जान्छ, भोग गर्न नै पाउँदैन। एक पहिलो नम्बर त भोगै गर्न पाउँदैन। यदि भोग गर्यो भने हाम्रा पुर्खाहरू, नातिहरू, पनाती, खलाती, जलातीमा नराम्रा भएर जन्मिन्छन्। लुता, लङ्गडा, अन्धा, गन्धा, त्यसपछि लाता सबै यस्ता भएर जन्मिन्छन्। किनभने हिसाब लिनुहुन्छ नि त, हिसाब सबैले बुझाएर जानुपर्छ। एउटा अफिसमा एकाउन्टेन्टमा जागिर खान्छ, एकाउन्टेन्टले सबै हिसाब क्लियर गरेर जानुपर्छ र कुनै त्यो स्टाफले जागिर छोड्यो भने त्यसको क्लियरेन्स हुनुपर्छ, हो कि होइन? अनि मात्रै ऊ जागिर खान त्यहाँ आउँदैन, उसको क्लियर भयो हो। त्यसै गरेर ब्रह्माण्डमा लागेको सिसी क्यामेराले सब क्लियरली हेरिरहनु भएको छ, क्लियरली हिसाब लिइरहनु भएको छ है। तपाईँ हाम्रो अधर्म गर्नुभएको छैन भने, धर्म गर्नुभएको छ भने नडराउनुहोस्, मर्नै जन्म्या हो, राम्ररी नै मरिन्छ। र अब युद्ध एकदम चाहिँ अब मैले भन्दै आएको छु, इन्डियाको मैले जति जति भन्दै आएको थिएँ ती नजिक नजिक आएँ। र भूकम्पको भए त अब यो हल्का फुल्का त गइरहन्छ, ठुलो गयो भने सङ्केत आउँछ, यो हल्का फुल्काको सङ्केत। त्यही पनि मलाई मा त्यसरी नदिनुहोस्, मेरो मुटु दुख्छ, म सहनै नसक्ने भए कि त मर्ने अवस्था हुन्छ। हजुर जहाँ म शक्ति जगाउँछु, जहाँ जानुपर्छ जानुहोस्, तर मलाई सङ्केत आउँछ, मलाई गाह्रो भयो भनेर मैले अलिकति मासँग प्रार्थना पनि गरेको छु। र विश्व त्राइमाम छ, युरोप टोटली प्रकृतिको विनाशमा छ, लेखेरै राख्नुहोस्। अमेरिका पनि विनाशमा छ, जापान पनि विनाश, चाइनामा त झन् उतल पुतल छ चाइना, किनभने त्यहाँ किन जीवजन्तुहरूको हत्या बढी भयो, त्यहाँ जीवजन्तुको हत्या भयो बढी। हत्या कुनै पनि प्रकृतिलाई हत्या गर्नु हुँदैन। मैले त भगवान्सँग नि के मागेको छु भने यो जन्ममा धेरै हत्या हिंसा हेर्नु पर्यो भगवान्, अर्को जन्ममा कुनै एउटा किरो फटेङ्ग्रो मारेको पनि हेर्नु परोस्। म हजुरसँग केही माग्दिनँ, सबै भगवान्कै कृपाले चलेको छु। र अर्को जन्ममा चाहिँ यो हत्या हिंसा नभए ठाउँमा जन्म दिनुहोस् भनेर यो चाहिँ मैले मागेको छु बाबा पशुपतिनाथसँग। र विश्व त्राइमाम छ। नेपालमा यो भदौ महिना पनि अलिकति अशान्ति देख्छु। त्यो गएको भदौको 23 गते जेन्जी आन्दोलनमा मर्नुभएका नेपाल आमाका छोरछोरीको आत्मा तडपिरहेको छ। त्यो आत्माले फेरि विध्वंस गर्छ, हेर्दै जाउँ। नेपालमा पनि स्थिर छैन, कुनै पनि राष्ट्र, कुनै पनि प्रान्त, कुनै पनि प्रकृति स्थिर हुँदैन। मैले भनेको थिएँ नि, गोर्खा कालीमा भनेको महाकाली हो, अस्त्र तस्त्र लिएर मैदानमा निस्किनु भएको छ है भनेर कतिचोटि भन्छ। कत्रा कत्रा ड्यामहरू, तातो हावा, माथिबाट पानी परे पनि तातो पानी, हावा चले पनि तातो हावा, कुनै यो यिनीहरूभित्र पस्यो भने एउटा कस्तो हुन्छ, उकुस मुकुस। यो ब्रह्माण्ड पृथ्वी नै अब उकुस मुकुस हुँदैछ, फ्रेस नै छैन, किनकि पाप बढी भयो होइन। सबै मनुष्य जातिमा घुन र पुतली लागे बाहेक कोही छैनन्, केटामा नि घुन र पुतली लागेको बाहेक कोही छैनन् है। धर्ममा नि के अरे घुन पुतली लागेको बाहेक केही छैन। धर्ममा अधर्म भएपछि विनाशमा जान्छ। चार वेद 18 पुराण त्यसै लेखिएको छैन नि, त्यो त मान्छेलाई संयम बनाउन, आध्यात्मिक बाटो हिँडाउनलाई, मान्छेलाई धार्मिक बनाउनलाई लेखिएको छ नि त्यो त ऋषि मुनिद्वारा। त्यो बाणीहरू कहाँबाट आयो? ब्रह्माण्डबाट आयो। अब अहिले जात भात बनेका छन्, हिँडेका छन् है, अधर्म भयो। धर्ममा अधर्म भएपछि प्रकृतिले आँखा चिम्मा गर्नुभएको छ। मैले पनि आँखा चिम्मा गर्छु। मैले पूजा कोठा खोल्दिनँ, अहिले म पूजै गर्दिनँ, ध्यान गर्छु, जप गर्छु, पूजै कोठा खोल्छु, पूजै गरेको छैन, आँखा चिम्मा गर भन्नुभएको छ। अनि नरौनुस् है मा, मुटु दुख्छ भनेको चाहिँ छु है, प्रार्थना गर्छु। त्यही भएर नआत्तिनुहोस्, भर्सक म शक्तिपीठमा गएर प्रार्थना गर्छु। कुनै नेपालीहरूको केही नहोस्, तपाईँ हामीलाई माया गर्ने साथीभाइहरूको पनि केही नहोस्, अरू देशको होइन केही नहोस्। र खाडी राष्ट्रमा हुनुहुन्छ भने विनम्र अनुरोध छ, फेरि पनि फर्किनुहोस्। यो युद्ध 1 वर्षसम्म छ, रोकिए पनि फेरि हुन्छ, विध्वंस हुँदैछ है विश्वभरि। मैले भनेको थिएँ त, हाम्रा खेती भनेको किराना पसल हो, किराना पसलमा भोलि केही पाउँदैन अनि भोक भोकै मर्नु पर्दैन, मोबाइलले खान दिँदैन, ल्यापटपले खान दिँदैन। भोलि यी मोबाइल र ल्यापटप पनि गाँडो हुन्छ, गाँडो कहाँ लगेर फाल्ने होइन? ल भगवान्ले ल तिमीहरू कृषि नगरिकन तिमीहरूलाई खाना पुग्दो रहेछ, मोबाइलले खान दिँदो रहेछ, ल्यापटपले खान दिँदो रहेछ, ठुल्ठुला बिल्डिङ अपार्टमेन्टले खान दिँदो रहेछ, ल खाओ भनेर आँखा चिम्मा गर्नुभएको छ। त्यही भएर विश्व भयभीत छ, तातो हावा तातो पानी, पृथ्वी अस्थिर है। त्यही भएर बाबा पशुपतिनाथसँग आज पनि पशुपतिनाथ जाने भनेको थियो, अलिकति समय मिलेन, भोलि सोमबार छ, भोलितिर जान्छु होला। म छु, यो देश कसैले खान सक्दैन, युद्ध हुन्छ यहाँ, चाइना र पश्चिमको युद्ध हुन्छ। यहाँ एउटा कुरुक्षेत्र जस्तो चाहिँ बनाउँदैछन्, भर्सक त्यो नहोस्। फेरि भोलिपछि लागु चालु हुन्छ, श्री लिएको छु है। र ताजा ताजा के खबर आउँछ म भनिहाल्छु। यो चाहिँ विशेष गरेर बाहिरबाट, कतारबाट, दुबईबाट धेरै फोन आएको भएर मैले यो सर्टकटमा भिडियो बनाएको। यति भन्दै बिदा चाहन्छु। नेपाल आमाको, बाबा पशुपतिनाथको कृपा बनोस्, नेपाल आमाको कृपा बनोस्, नौग्रह शान्ति होस्, नवदुर्गा भवानीको कृपा बनोस्, प्रकृतिले रक्षा गर्नु सबैलाई।